दक्षिण एसियाली महिला फुटबलको इतिहास रचिँदैछ। गर्वको क्षण, शक्तिको क्षण अनि परिवर्तनको क्षण। 2025 को नोभेम्बरमा नेपालको राजधानी काठमाडौँ बन्नेछ पहिलो साफ वुमेन्स क्लब च्याम्पियनसिपको साक्षी। So hello everyone, welcome back to Footy Fever Nepal. आज हामी कुरा गर्दैछौँ साफ हिस्ट्रीमै पहिलो पटक हुन लागेको साफ वुमेन्स क्लब च्याम्पियनसिपको बारेमा। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने नेपाली वुमेन्स फुटबलको जति पनि लेटेस्ट अपडेटहरू छन् त्यो सबै तपाईँले यहाँ पाउन सक्नुहुनेछ। सातवटा देश एउटै सपना, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, मालदिप, श्रीलङ्का र भुटानका उत्कृष्ट क्लबहरू भिड्नेछन्। पुरस्कारको लागि होइन, गर्व अनि पहिचानको लागि। साफले वर्षौंदेखि पुरुष र महिलाको लागि टुर्नामेन्ट गर्दै आएको छ र यो पटक भने साफले इतिहासमै पहिलो पटक ठुलो काम गरेको छ। For the first time in SAFF history साफले पहिलो पटक वुमेन्स क्लब च्याम्पियनसिप सुरु गर्दैछ र नेपालको सौभाग्य भनौँ या के भनौँ, पहिलो संस्करण नै नेपालले आयोजना गर्दैछ। I know हजुरहरू थोरै झुक्किनु भयो होला, सो let me explain. यो टुर्नामेन्ट देश देश बीचको होइन, यो टुर्नामेन्ट सातवटा देशमा रहेको उत्कृष्ट क्लबहरूको बीचमा रहेको छ, यानि कि एउटा देशबाट एउटा क्लब सहभागी हुनेछ। अरू देशको बारेमा अपडेट केही पनि आएको छैन, किनभने यो टुर्नामेन्ट हुन अझै पनि धेरै महिना बाँकी रहेको छ। तर यति चाहिँ भन्न सक्छु, नेपालबाट एपिएफ क्लब सहभागी हुँदैछ। यो केवल एक प्रतियोगिता होइन, यो हो महिला सशक्तिकरणको, एकताको र परिवर्तनको प्रतीक। र यसको सुरुवात भने यही वर्षको नोभेम्बरमा काठमाडौँदेखि हुँदैछ। सो एपिएफ को फ्यान्सहरू, तपाईँहरू कतिको तयार हुनुहुन्छ इतिहासको साक्षी बन्ने होइन त? भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सनु होला र तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ मस्त कमेन्टमा खुलेर लेख्नु होला। र यो टुर्नामेन्टको ए टु जेड अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। फेरि आजैबाट गिन्ती गर्न सुरु गरौँ। जय नेपाल, जय फुटबल।